हेलो, नमस्ते, सबैलाई स्वागत छ हाम्रो यो काउन्सिलिङ सेसनमा। सधैँ चाहिँ कमन फाउन्डेसनको तर्फबाट म सन्तोष प्याकुरेल तपाईँहरूलाई अस्ट्रेलियन भिसाको बारेमा, स्टुडेन्ट भिसाको बारेमा केही इन्फर्मेसन दिनको लागि आजको एउटा इम्पोर्टेन्ट सेसन लिएको छु। र आजको यो इम्पोर्टेन्ट सेसन चाहिँ reason for Australian student visa rejections अथवा रिफ्युजल भन्ने कुराहरू छ। नर्मली स्टुडेन्ट्सहरूले भिजा रिफ्युजल के के कारणले हुन्छ भन्ने कुरा थाहा पाउनुभयो भने त्यो भिजा ग्रान्ट हुन के के कारणले हेल्प गर्न सक्छ भन्ने कुरा थाहा हुन सक्छ। तर हामीले बनाएको भिडियोलाई रिफ्युजल भन्ने कुरामा प्रायोरिटी किन परेको छ भने अधिकांश स्टुडेन्ट्सहरूले, प्यारेन्ट्सहरूले एउटा लहैलहीमा मात्र लागेर अब्रोड स्टडीको लागि अप्लाई गर्ने र डिफ्रेन्ट रिजनले गर्दाखेरि एक्सेप्टेन्सभन्दा रिजेक्सन्स हुने अहिले चाहिँ ट्रेन्ड बढेको भएको भएर तपाईँहरूलाई एकदम क्लियरली आठवटा पोइन्ट, आठवटा कारण जसले स्टुडेन्ट भिसा रिजेक्सन हुन्छ त्यसको बारेमा आज म भन्न चाहन्छु। सबैभन्दा पहिलो कुरा के छ भने एउटा स्टुडेन्टले भिजा रिजेक्सन हुनुको पहिलो सबैभन्दा प्रमुख कारण भनेको चाहिँ fail to choose or justify the appropriate course। तपाईँ एज अ स्टुडेन्टको रूपमा अथवा तपाईँ एज अ गार्जियनको रूपमा, प्यारेन्ट्सको रूपमा आफ्नो छोराछोरीलाई अब्रोड स्टडीको लागि पठाउन चाहँदै हुनुहुन्छ भने यहाँहरूले आफ्ना छोराछोरीले पास्टमा अथवा लास्ट क्वालिफिकेसन अथवा त्योभन्दा अगाडिको क्वालिफिकेसन कुन सब्जेक्ट र कुन स्पेसलाइजेसनबाट गरेको थियो र त्योभन्दा फरक थियो भने अथवा अब पढ्न जाने फरक छ भने के कारणले फरक छ भन्ने कुरालाई क्लियरली जस्टिफाई गर्न सक्नुपर्छ। अन्यथा भिजा रिजेक्सन हुने पोसिबिलिटी बढी हुन्छ। अप्रोप्रिएट कोर्स परेन, अर्को कोर्स पऱ्यो भने पनि त्यो कोर्सको कारण के कारणले, फ्युचरिस्टिक के लजिक हुनसक्छ, रिजन हुनसक्छ, यो सेक्टरमा, यो एरियामा, यो कन्ट्रीमा, यो साउथ एसियन रिजनमा अथवा आफ्नो फ्यामिली रिजनको कारणले गर्दा मैले यो सब्जेक्ट चुज गरेको भन्ने कुराको जस्टिफिकेसन तपाईँले लेख्ने एसओपीमा हुनु जरुरी छ। यो सबैभन्दा पहिलो कारण हो। दोस्रो कारण छ ल्याक अफ फाइनेन्सियल रिक्वायरमेन्ट। एउटा स्टुडेन्टले स्टुडेन्ट भिजाको लागि अप्लाई गर्दै गर्दा उसले सो गर्नुपर्ने maintenance fund, financial requirement specially, र त्यो फाइनेन्सियल रिक्वायरमेन्टभित्र देखाउनु पर्ने ब्यालेन्स, जुन ब्यालेन्समा त्यो स्टुडेन्टको 1 इयरको ट्युसन फी कुनै पनि कलेज अर युनिभर्सिटीको हुनसक्छ, 1 इयरको ट्युसन फी प्लस लिभिङ र अकोमोडेसन र ट्राभल एक्सपेन्सेसको इक्विभ्यालेन्ट हुन आउने रकम उसको ब्याङ्कमा अथवा लोनमा, ब्याङ्कमा हो भने 6 मन्थ्स ओल्डर र लोन हो भने अस्ट्रेलियन हाई कमिसनले रिक्वायर गरेको ब्याङ्कबाट लोन निकालिएको छ कि छैन, त्यो लोन सस्पिसियस टाइपको लोन छ कि, त्यो लोन कुनै अस्ट्रेलियन हाई कमिसनले ब्ल्याकलिस्टेड गरेको या अब्जर्भ गरिराखेको सस्पिसियस अकाउन्टबाट अथवा ब्याङ्कबाट नहोस्, यो कुरालाई ध्यान दिनुपर्छ। अन्यथा दोस्रो रिजन चाहिँ भिजा रिजेक्सनको फाइनेन्सियल रिक्वायरमेन्टको लागि फर्निस गरेको डकुमेन्ट या त्यो चाहिँ लोन अप्रोप्रिएट नभएको कारणले हुन सक्ने हुन्छ। तेस्रो कारण छ no sufficient incentive to return your home country। अब स्टुडेन्टले म पढ्न जान्छु भनेर सबै स्टुडेन्टले एउटा इच्छा राखेको हुन्छ, प्यारेन्ट्स गार्जेन्सले स्पोन्सर गरेका हुन्छन्, तर त्यो विद्यार्थी पढिसकेर फर्किने आधारहरू पर्याप्त मात्रामा देखाउन नसकेको खण्डमा त्यो आधारहरू भनेको फ्यामिलीको नेपालको ब्याकग्राउन्ड, सोसियल क्लास, यहाँको बिलोङ्गिङनेस, फ्यामिली टाइज र स्टुडेन्टले पनि त्यहाँ पढिसकेर नेपालमै त्यो कोर्सको उपयुक्त वातावरण, त्यो अनुसारको व्यापार गर्ने अथवा त्यो अनुसारको रोजगारको उपयुक्त वातावरण छैन भने त्यस्ता किसिमका कोर्सहरूमा पनि भिजा रिजेक्सन्स व्यापक रूपमा भइराखेको र हुने गर्दछ। र त्यसै गरी चौथो कारणको रूपमा छ furnishing fraudulent or bogus documents। त्यो बोगस डकुमेन्ट र फ्रडुलेन्ट डकुमेन्टको अहिले निकै ठुलो ट्रेन्ड देखिराखेको भन्ने अब्जर्भेसन्स चाहिँ विभिन्न खालका सोसल मिडिया क्याम्पेनमा पनि देखिन्छ। र सँगसँगै एकै खालका फाइनेन्सियल डकुमेन्ट्सहरू, एकै खालका फाइनेन्सियल स्टेटमेन्ट्सहरू हाई कमिसन्सहरूमा गइराख्ने ट्रेन्डले गर्दाखेरि पनि भिसा अफिसर्स अथवा त्यहाँको इन्टिग्रिटी अफिसर्सले, त्यहाँको चेक गर्ने निकायले, जसले डकुमेन्टको कम्पेरिजन गर्ने अथवा अब्जर्भ गर्ने निकायले त्यस्तो किसिमको डकुमेन्टमा एकरूपता भेटेको खण्डमा अथवा त्यही एसओपी पनि सबैको कपिड फर्मेटका एसओपी भेटेको खण्डमा पनि अथवा क्यारेक्टर अथवा चाहिँ एक वर्क एक्सपिरियन्सका लेटर्सहरू पनि एकै थरीका अथवा चाहिँ नि पुवर खालका क्वालिटीका अथवा चाहिँ नन कनेक्टेड डकुमेन्ट्सहरू भेटेको खण्डमा पनि स्टुडेन्टको भिसा रिजेक्सन हुने हुन्छ। त्यसै गरी पाँचौँ कारणको रूपमा छ fail to respond the immigrations request. Normally अहिले कलेजेसहरूले अप्रुभ गरिसकेपछि इमिग्रेसनलाई सबमिट गर्नुपर्ने डकुमेन्ट्सहरू कम देखाइराखेको परिस्थिति छ अथवा निकै कम डकुमेन्ट्सहरू मात्र सबमिट इमी अकाउन्टमा गरेर त्यहाँबाट भिसा सम्बन्धी डिसिजन्सहरू भइराखेको अवस्थामा अहिले एउटा स्टुडेन्टले प्रड्युस गरेका अथवा बनाएका अथवा लजिकली हिजो जिटिई पास गर्नलाई कलेज अर युनिभर्सिटीमा सबमिट गरेका सबै डकुमेन्टहरू इमी अकाउन्टमा सबमिट गर्नु भन्ने किसिमका कुराहरू अहिले अस्ट्रेलियन हाई कमिसनबाट आइराखेका छन्। र त्यस्ता डकुमेन्ट्सहरू इनअप्रोप्रिएट भएर यदि इमिग्रेसनले अथवा चाहिँ हाई कमिसनले रिक्वायर गरेको डकुमेन्टलाई बेलैमा रेस्पोन्ड गर्न सकिएन, पुर्याउन सकिएन, दिन सकिएन, सबमिट गर्न सकिएन भने पनि भिजा रिजेक्सन्स हुने चान्सेसहरू हाई हुन्छ। त्यस कारणले पनि भिजा रिजेक्सन हुन्छ। त्यसै गरी स्टुडेन्ट भिजा रिजेक्सन हुने छैटौँ कारणको रूपमा रहेको छ did not meet the health requirements. स्टुडेन्टले यदि इमिग्रेसनले अथवा अस्ट्रेलियन हाई कमिसनले रिक्वायर गरेको साउन्ड लेभल अफ हेल्थ यदि नभएको भन्ने कुरा उसको प्यानल डक्टर्सहरूबाट आएको रिपोर्टमा पाएको खण्डमा पनि स्टुडेन्टको भिजा रिजेक्सन हुनसक्छ र त्यो रिजेक्सन सम्बन्धी रिजनमा क्लियरली एक्सप्लेन गरेको हुन्छ। त्यसै गरी सातौँ कारणको रूपमा रहेको छ क्यारेक्टर रिक्वायरमेन्ट्स। स्टुडेन्ट्सले आफूले पढेको इन्टायर ड्युरेसनमा अचिभ गरेको डिग्री सँगसँगै उसले लिने क्यारेक्टर सर्टिफिकेट पनि इम्पोर्टेन्ट हुन्छ। त्यस सँगसँगै कतिपय कन्डिसनमा स्टुडेन्ट्सले त्यो क्यारेक्टर सम्बन्धी ग्राउन्डलाई फुलफिल गर्न नसकेको अवस्था, पुलिस रेकर्ड्सहरू राम्रो नभएको अवस्थामा पनि स्टुडेन्टको भिजा रिजेक्सन हुनसक्छ। र एकदमै इम्पोर्टेन्ट र सातौँ कारणको रूपमा रहेको छ the use of suspicious agents.
आठौँ।
अहिले अस्ट्रेलियन हाई कमिसनले सबैभन्दा बढी नेपाली स्टुडेन्ट्सलाई अब्जर्भ गरिराखेको र नेपाली एजेन्ट्सहरूलाई, एजुकेसन एजेन्ट्सहरूलाई, कन्सल्टेन्टहरूलाई अब्जर्भ गरिराखेको अवस्था छ। यस्तो अवस्थामा सामाजिक सञ्जाल लगायत विभिन्न पत्र पत्रिकामा विभिन्न खालको भड्काउ र एकदमै attractive, alluring or maybe confusing advertisement दिएर, विभिन्न प्रलोभन देखाएर विभिन्न खालका चाहिँ नि कम्प्लिट प्याकेज लगायतका कुराहरू गर्ने कन्सल्ट्यान्टको पनि गोप्य रूपमा रेकर्ड राख्ने अथवा यहीँका राम्रा काम गर्ने कन्सल्टेन्टहरूले त्यो सम्बन्धी रेकर्ड्सहरूलाई पनि गलत काम गर्नेहरूको रेकर्ड पनि विभिन्न सोर्स मार्फत कलेक्सन गर्ने र पठाउने कामहरू पनि भइराखेको भएको भएर यदि त्यस्तो किसिमको एजेन्ट्सहरूको तपाईँको प्रयोग तपाईँले गरिराख्नु भएको छ भनेदेखि ती एजेन्ट्सहरूबाट अप्लाई गरेका एप्लिकेसन्सहरू पनि प्रायःजसो रिजेक्सन्स भइराखेका छन्। त आज मैले तपाईँहरूलाई अस्ट्रेलियन स्टुडेन्ट भिजा अप्लाई गर्दाखेरि अपनाउनु पर्ने सावधानी, जसको कारणले रिजेक्सन्स हुन सक्छ भन्ने हिसाबले यी 8वटा रिजेक्सन्सका कारणहरू भने र आगामी दिनहरूमा फेरि म यस्तै विषयहरू लिएर तपाईँसँग उपस्थित हुन्छु। हस्, धन्यवाद, नमस्ते।